आज हामी सामु यहाँ डिल्लीराम ढकालजी हुनुहुन्छ। उहाँ एकदमै चाहिँ अनुभवी हुनुहुन्छ हरेक कुरामा, गाउँघरका कुराहरूमा। र आज हामी यहाँ खेत रोप्ने क्रममा यहाँ पूर्णहरीको खेतमा आँधीखोला 1 पञ्चमुल स्याङ्जामा आइरहेका छौँ र आज हामीसँग यहाँ डिल्लीराम ढकालजी हुनुहुन्छ। उहाँ धेरै अनुभवी हुनुहुन्छ र आज यहाँ खेतीको विषयमा, खेतीबाली धान खेतीहरूको विषयमा, यो पहिलाका कुराहरूको विषयमा मैले उहाँलाई केही कुराहरू सोध्न गइरहेको छु र उहाँलाई हाम्रो युट्युब च्यानलमा नमस्कार छ बुवा हजुरलाई। र सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ।
र यो खेती बालीको विषयमा केही कुराहरू भनिदिनुहोस् न। यो त अहिले हामीले आज खेत रोप्यो।
खेतीको लागि परम्परादेखि आइरहेको कुराहरू, अब यो खेती लाउने, यो अघि यस्ता यी गोरु ल्याउने, खेती लाउने, यो पहिलेका पुर्खाहरूले यो सिकाए, त्यो अनौठो छ।
हजुर।
अहिलेकाले त देखासिक गरेका हुन्, यी पहिलाका पुर्खाहरूलाई अगाडि उहाँलाई नै राख्नुपर्छ। अनि हाम्रो यो अहिले उहाँको जान्दा जान्दै अहिले हामीले पनि यो खेती लाउनमा अगाडि बढेका छौँ।
हजुर।
खेती लाउनलाई हलो जुवा लिड्को गोरु भरेर जोतेर अनि हिलो बनाएर अलि लाएर मास भट्ट त्यहीँमाथि लाएर अनि त्यो यस्तो तरिकाले हामीले अहिले खेती लाउने चलन गरिएको छ।
हजुर। हजुर। हजुर।
पहिले नै उनका पुर्खाहरूले यसरी हुन्छ खेती भन्ने आइडिया देखाइदिएर हामीले त देखासिक गर्दै आएका छौँ। हामीले त्यो देखासिको अहिले हामीले जानेको भन्दा पहिलेका वैज्ञानिक
हो। यो पहिलाको खेती लाउने चलन र अहिलेको चलनमा के के फरक छ? अब महँगो सस्तो कस्तो छ? पहिला कसरी गरिन्थ्यो?
पहिलाको चलनमा खेती लाए पनि राम्रो हुन्थ्यो। अहिलेको चलनमा पहिलोभन्दा अहिले केही खेती कम भएको छ।
किन हो त्यो कारण के हो?
कारण के हो भने अगाडि वस्तु थोरै पाल्ने, अब सबै छोरा नातिहरू हुर्केपछि उनीहरू फेरि बाहिर जाने, अब पढ्ने पऱ्यो, स्कुल जान पर्यो, अगाडि वस्तु पाल्न पनि सकिएन।
पर्व सकियो।
त्यसो हुँदाखेरि अहिले अलिक खेती कम भएको कारण त्यसरी नै हो। पहिला अब खेतीको मल हाल्थे, गाई भैँसीको मल ट्याममा बनाएर खेतबारीमा छिनारेपछि राम्रो खेती हुन्थ्यो।
हजुर।
अहिले ओहो खेती बेसरी बनाउनु पर्यो भनेर युरिया मलहरू खादहरू ल्याउँछन्, तर त्यसले एक सालको मात्रै खेती हो। गाई भैँसीको रासायनिक मलले जीवनभरलाई हुने मल हो।
हजुर।
ल हो, त्यो कुराहरू यही हो। अहिले हाम्रो त्यसरी गइयो।
त्यसरी गरियो। र पहिला कतिको महँगो थियो खेती लाउन? खेताला कति थियो?
पहिलाभन्दा अहिले धेरै।
रेट खेताला कति थियो, अहिले कति छ?
पहिला मैले जान्दाखेरि मैले 10 रुपियाँमा काम गरेको, 10 रुपियाँमा, दिनको 10 रुपियाँ एकजना खेतालाको, बाउसेको, मूल बाउसेको।
हो, दिनको 10 रुपियाँ बाउसेको थियो। अहिले कति छ एकजना बाउसेको?
अहिले बाउसेको त 800, अब 900 हजारै भन्न सक्छन्, कोही ठाउँमा भनेका नि छन्।
800, 900, हजारै पुग्यो। ए यो गरा कमिलो रहेछ कि अघि मैले फाँड्दा मलाई यहाँ चिरचिर चिरचिर गरो, त्यही भएर चाहिँ त्यो थियो।
अब त्यही नै हो। अब पहिलाको भन्दा अहिले फेरि सबैले पैसा पनि सस्तो छ, जहाँ गए कमाउन पाइयो, विदेशको पनि आयो।
अहिले फेरि त्यो विदेशको पनि अब ढोकाहरू खोले। पहिलाका जमाना मान्छे त त्यति धेरै पैसा हुन्थेन,
पहिलाका जमानामा पैसा धेरै हुन्थेन बाबु, पैसा कामै गर्ने थोरै हुन्थ्यो, अन्नै मात्रै खान्थे, काम गर्नेहरूले अन्न लान्थे।
उही अन्नको साथको ए त्यसरी लान्थे।
अहिले अन्नको भ्यालु छैन।
पहिला जनसङ्ख्या पनि धेरै हुन्थ्यो होला नि।
त्यो त्यसैमा राख, त्यसैमा राख, त्यही सँगै जाने हो।
यसरी ल ल म आएँ म।
त्यो जोतारसित बेरेर माथि त्यो जोता।
ल बुवा हजुरलाई धन्यवाद छ है।
ल बाबु ल।
हस् ल।